नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। नाथ यो पतितको अपराध बिर्से पक्रे लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाएन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरि देवचरा चरचोम श्री कृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको नवम स्कन्धको द्वादशौं अध्यायमा पाठ पाठन गर्न गइरहेको छु। ओम श्री शुकोवाच कुशस्यं चातिस्तानां मानितेस्तं सतासुतौ नभ पुनर्केशकोशं तत्पुरं क्षेमधन्यावतं भवत ततः। देवानि कस्तो हितानाचं परे यात्रो ततं तत्सुतं ततो बलस्तेनासनमानं च कर्म सम्भव। खगणं तरासुतश्रावेस्तां धृतवेस्तानां स्वच्छानं भवस्वस्तवं ततो हिरण्यगाचं नाभो भूयो यशं नायुस्तां जैमिने। शिष्य कौशल्यमाध्यात्मं यज्ञानं कदो यथा कनं ततः युगं महोदयं वृतवेस्तानां सन्द्रिन्दजं भेदकं पुष्प्यो हिरण्यास्यानाभ्यस्यं दुर्वशं सम्बन्धितो भवान् सुदर्शनोता थाग्रेवणं शीघ्रयस्तस्यं मरुसुतः। यो सावस्त्यं योगसिद्धं कलापग्रम् आश्रितं कलेरन्त्यं सूर्यवंशं नष्टभावयत पुनः। तस्मात् प्रभुस्तस्य तस्य चण्डीसना समर्पणं मसुरा सत्त्वासुरा तत्सम्पादं विश्वशास्त्रो न जायत। ततं प्रसेनं चितासमाचक्षतो पविततास्पुनं ततो बृहदतो यस्तु पित्रा तीर्थ समरिहत। एते इक्ष्वाकुभूपालाम् अदेतं ऋणानावगतान् बृहत्तक्षं बलं भवेतां पुत्रो नाम बृहत् द्रोण। स देवस्तस्तु वीरो बृहस्तयोथतं भानुमानं प्रतिकाशो मानुवतं मतं सुप्रन्तिकोस्तं तत्सुतः। भवितां मरो देवसतं सुनक्षेत्रस्थं पुष्कर पुष्कर तस्यान्तरं ऋक्षख्यातपुत्रं सुतपास्तं तममित्रजितः। बृहत्वादाजस्तुः तस्यापि बहिर्तस्मानं कृतं जय रणञ्जयस्तमासनं सुत सञ्जयो भविता ततः। तस्माच्छाक्यथनं सुतुदुं लाङ्गलस्यं चतुसुतं स्मृतं ततं प्रसेनं जित तस्मात्तं सूत्रततो भविता ततः। रणको भवितां तस्मात् सुरस तथास्तनं सुमित्रो नाम निष्ठानम् ऐते बाहार्दं बलायन्वया। इच्छा कुणामयं वंशं सुमित्रान्तो भविष्यति यतस्तं प्रायं राजनं समस्ता प्रायाप्ति वैकलौ। इति श्रीमद्भागवते महापुराणे नवम स्कन्धे इच्छा कुंसवर्णं नाम द्वादशमध्यायं। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे। अब श्रीमतभागवत महापुराणको नवम स्कन्धको द्वादशौं अध्याय भनेको 12औं अध्यायमा पाठ पारण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा सुखदेवजीले भन्नुहुन्छ, उसका छोरा अदिति, अदितिका निधन, निधनका नभ, नभका पुण्डरीक, पुण्डरीकका क्षेमधन्वा नाम गरेका छोरा भए। क्षेमधन्वाका देवानीका कनका अनि अनिह, अनिहका पारियात्र, पारियात्राका बलस्थल, बलस्थलका सूर्यको अंशबाट उत्पन्न भएका वज्रनाभ छोरा जन्मे। वज्रनाभबाट खगण, खगणबाट विदुति, विदिति, विदितिबाट हिरण्याभको उत्पत्ति भयो। हिरण्यनाभ योगाचार्य जैमिनी मुनिका शिष्य थिए। कोसल देशवासी याज्ञवल्क्य ऋषिले यिनको शिष्य बनेर आध्यात्मिक योगको शिक्षा ग्रहण गरेका थिए। यस योगद्वारा हृदयको ग्रन्थि अर्थात् अज्ञान जननी भ्रम दूर हुन्छ तथा परम सिद्धिको प्राप्ति हुन्छ। हिरण्य नामका पुण्य पुण्यका ध्रुवसन्धि, ध्रुवसन्धिका सुदर्शन, सुदर्शनका अग्निवर्ण, अग्निवर्णका शीघ्र, शीघ्रका मरु नाम गरेका छोरा भए। मरु योग सिद्धि भएर अहिले पनि कलाप गाउँमा बसेका छन् र कलियुगको अन्तमा नष्ट भएको सूर्यवंशलाई यिनले फेरि चलाउनेछन्। यी मरुबाट प्रसुस्त, प्रसुस्तबाट सन्धि र सन्धिबाट अमरसणको नाम जन्म भयो। अमरसणका महवान र महवानका विश्वशाह छोरा भए। विश्वशाहबाट प्रसेनजित, प्रसेनजितबाट तक्षक, तक्षकबाट बृहद्ध्वजको उत्पत्ति भयो। हे परीक्षित, यही बृहद्ध्वजलाई तिम्रा पिता अभिमन्युले युद्धमा मारेको हो। इक्ष्वाकु वंशमा यति राजा भइसकेका छन् कि अब पछि हुनेहरूको विषयमा पनि सुन। भविष्यमा वृक्षदलको छोरो बृहद्रण हुनेछ। बृहद्रणका उरुक्रिय र उरुक्रियका वत्सवृद्धका प्रतिवियोगका भानु, भानुको छोरा सेनापति दिवा हुनेछ। दिवागबाट वीर सहदेव, सहदेवबाट बृहदश्वबाट भानुमान, भानुमानबाट प्रतिकाश्य र प्रतिकाश्यबाट सुप्रतीक नामको छोरा हुनेछन्। सुप्रतीकको मरुदेव, मरुदेवको सुनक्षत्र, सुनक्षत्रको पुष्कर, पुष्करको अन्तरिक्ष, अन्तरिक्षको सुतपा तथा सुतपाको अभिजित नाम गरेका छोरो जन्मनेछ। अभिजितबाट बृहद्ध्वज, बृहद्ध्वजबाट बही, बहीबाट कृतञ्जय, कृतञ्जयबाट रणञ्जय, रणञ्जयबाट सञ्जय नाम गरेका छोरा जन्मनेछ। सञ्जयबाट शाक्य, शाक्यबाट सुद्रोस, सुद्रोसबाट लाङ्गल, लाङ्गलबाट प्रसेनजित, प्रसेनजितबाट क्षुद्रकको जन्म हुनेछन्। क्षुद्रकबाट रणक, रणकबाट सुरथ, सुरथबाट यस वंशको अन्तिम राजा सुमित्र हुनेछन्। यो बृहत दलको भविष्य वंश हो। यस प्रकारसँग इक्ष्वाकुको यो वंश सुमिन्नसम्म मात्र रहनेछ र किनकि यी राजा भइसकेपछि कलियुगमा यो वंश समाप्ति हुनेछन् भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः। नमो श्रीमन्नारायण भजमन नारायण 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 नारायण।